पाकिस्तानका पूर्वप्रधानमन्त्री इमरान खानलाई उपचारका लागि जेलबाट अस्पताल सारिएको छ। पाकिस्तानको सर्वोच्च अदालतको आदेशपछि इमरान खानलाई उपचारका लागि जेलबाट अस्पताल सारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विगत 3 वर्षभन्दा बढी समयदेखि जेलमा रहेका विपक्षी नेता खान पहिलोपटक बाहिर आएको उहाँको पार्टी पाकिस्तान तेहरिक ए इन्साफले जनाएको छ। खानलाई इस्लामाबादको सिफा अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। 73 वर्षीय खानका वकिलहरूले जेलमा उनको स्वास्थ्य बिग्रिएको र दाहिने आँखाको दृष्टि गुमेको बताएका छन्। सरकारले पनि मेडिकल रिपोर्टहरूले तत्काल उपचार आवश्यक रहेको भन्दै आए पनि सर्वोच्चले उहाँको मुद्दामा अर्को सुनवाई नभएसम्मका लागि अस्पतालमा राखेर उपचार गराउनु भनेर आदेश दिएको छ। खानको मुद्दामा अर्को सुनवाई सेप्टेम्बर 16 मा हुनेछ। सन् 2018 देखि करिब 4 वर्ष प्रधानमन्त्री छँदा बेलायतको नेसनल क्राइम एजेन्सीले फिर्ता पठाएको 19 करोड पाउन्ड हस्तान्तरण सहज बनाइदिए बाबत एक व्यावसायिक घरानाबाट जमिन लिएको अभियोगमा खानले अहिले जेल सजाय काटिरहनु भएको छ। यसबाहेक पदमा रहँदा एउटा डिजाइनर गहना सेट घडी लगायत सरकारी सम्पत्ति खरिद गर्नु अघि तिनको मूल्य कम आँकेको अभियोगमा 17 वर्षको जेल सजाय पनि सुनाइएको छ। खानले यी सबै आरोपहरूलाई अस्वीकार गर्दै आउनु भएको छ।